होइन, उहाँ चाहिँ बागमती प्रदेशको प्रदेश सांसद जस्तो मान्छे फेरि माओवादी पार्टीको हो फेरि।
दिने हो। प्रदेश सांसद माओवादीको। हजुर, यहाँनिर पीडित भएर आउनु भएको।
सो गाइज होइन, उहाँ चाहिँ यहाँ आन्टी हुनुहुन्छ। म उहाँलाई चाहिँ के कुराहरू सोध्छु, उहाँहरूले पनि सम्बोधन गर्दै हुनुहुन्छ है वास्तवमा। ल आन्टी, ल भन्नुहोस् त हजुरको चाहिँ।
हजुर, म मकवानपुरबाट हेटौँडाबाट शान्ति कार्की।
हजुर
म चाहिँ न्याय माग्नको लागि कहीँ पनि न्याय नपाएर मलाई सांसदले नै, प्रदेश सांसद प्रेमबहादुर पुलामी माओवादीको प्रदेश सांसद, अहिले पनि उहाँ बालवाला सांसदै हुनुहुन्छ, उहाँले पीडित बनाएर चाहिँ म माइती घर मण्डलामा न्याय माग्न आइरहेको छु।
हजुर, को यताको यो चाहिँ यो खाता लगाएको
यो चाहिँ उहाँ चाहिँ हजुर यो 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 हजुर उहाँको बुढाबुढीले चाहिँ अनि र कुमारी ब्याङ्कले पीडित बनाएर चाहिँ म यहाँनिर माइती घर मण्डला चाहिँ न्याय, हजुर प्रदेश सांसद माओवादीको बागमती प्रदेशको,
यो मान्छे, भन्नुहोस् त। हजुर, उहाँ चाहिँ सांसद है, कुन कुन प्रदेशको? उहाँ चाहिँ बागमती प्रदेशको सांसद हुनुहुन्छ।
हजुर, र कुमारी ब्याङ्क पीडित बनाएर चाहिँ म आज माइती घर मण्डलामा न्यायको लागि म यहाँ आमरण अनसन बसिरहेको छु।
उहाँले र कुमारी ब्याङ्क लिमिटेडले चाहिँ उहाँलाई चाहिँ एकदमै पीडित बनाएर बस्नु भएको छ, अनसन बस्नु भएको छ।
हजुर हजुर, 10 दिन जति भइसक्यो, 10-12 दिन भइसक्यो।
कति दिनबाट अनसन बस्नु भएको छ? उहाँ चाहिँ 10-12 दिन भइसक्यो यसरी अनसन बस्नु भएको छ, टेन्ट लिएर। बर्खाको समय गाह्रो हुन्छ होइन। उहाँ चाहिँ बागमती प्रदेशको प्रदेश सांसद जस्तो मान्छे फेरि माओवादी पार्टीको हो फेरि गाइज, माओवादी पार्टीको प्रेमबहादुर पुलामी अनि कुमारी ब्याङ्क लिमिटेडले।
प्रदेश सांसद माओवादीको प्रेमबहादुर पुलामी, पुलामी हजुर, कुमारी ब्याङ्क हजुर।
हजुर
अनि उहाँले चाहिँ मेरो पसल थियो, बाबुको पसल थियो, छोराको पसललाई पसलको लागि चाहिँ मैले ओडी गराएर जग्गा जमिनहरू धितो राखेको थिएँ।
हजुर हजुर
अनि त्यो धितो राखेको थिएँ। अनि त्यो धितोलाई चाहिँ के अरे अनि पैसा ओडीमै थियो, सबै पैसा ओडीमै थियो। 4 करोड झन्डै 5 करोड माथि नै, ओभर माथि नै पैसा ओडीमै थियो। अनि त्यो चाहिँ उहाँ ब्याङ्कले चाहिँ के गर्यो भनेदेखि जोइन्ट खातामा थियो एउटा पर्सनल खातामा 80 लाख र जोइन्ट खातामा चाहिँ 3 करोड 20 लाख।
हजुर,
त्यो पैसा चाहिँ कुमारी ब्याङ्कले चाहिँ सम्बन्धित मान्छे, जो सम्बन्धित मान्छे जोइन्ट खातामा सम्बन्धित मान्छे हुन्छ उहाँले चाहिँ साइन नगरिकन पैसा निकालेर उहाँहरूको बलबुँदामा चाहिँ यो सबै ऊ भयो। ब्याङ्कले त त्यसरी पैसा दिँदैन नि त, सम्बन्धित मान्छे जानु पऱ्यो नि, जानुपर्छ अनि मात्रै पैसा दिन्छ।
अह, सम्बन्धित मान्छे जानुपर्छ।
उहाँको सेटिङमा र उहाँको के अरे यो के अरे राज्य सत्ताको पावरले गर्दाखेरि चाहिँ यो कार्य भएर आज मलाई सडकमा ल्याइयो। मेरो जग्गा जमिन सबै ब्याङ्कले लिलामीमा लगिसकेको छ, उसको नाममा लगिसकेको छ। यसरी मलाई ठगी गर्ने भूमाफियाहरू लागेर चाहिँ मलाई ठगी धन्दा गरेर चाहिँ आज मलाई रोडमा ल्याइयो। मेरो घर पनि यहाँ न्यायिक के अरे ऋण असुली न्यायिक समितिमा घर पनि हालेको छ, 4 कोठाको घर र 2.5 कट्ठा जग्गा उनीहरूले यो घरसहितको 2.5 कट्ठा जग्गा हालेको छ। मलाई सबै रोडमा ल्याउनको लागि भूमाफियाहरूले मलाई यो गरेर म आज रोडमा आउन बाध्य भएँ न्यायको लागि। मलाई यो सरकारले न्याय दिनुहुन्छ। यिनीहरू पुरानाहरूले, पुराना दलहरूले यो गरेको कारणले गर्दाखेरि म आज रोडमा आउन बाध्य भएँ। प्रचण्ड पर्दा के अरे अध्यक्ष पर्दा यो प्रचण्डको पनि मैले फोटो यहाँ राखेको छु। किन राखेँ भन्दाखेरि उहाँको आफन्त यो उहाँले ल्याएर यो गराउनु भएको छ, उहाँलाई चिन्दिनँ पनि भन्नुहुन्छ र एक त उहाँ अध्यक्ष भइसकेपछि आफ्नो पार्टीको मान्छेले के कतुर गरेको छ, मैले पटक पटक यहाँसम्म खबर लाँदा पनि सुनाइ नभएको कारणले गर्दाखेरि चाहिँ म आज प्रचण्डको फोटो राखेर बस्नु पनि बाध्य भएको छु।
हजुर
मलाई रोडमा ल्याउने काम भइसकेपछि म त यसै सिद्धि उसै सिद्धि, म त रोडमै आइसकेँ। उहाँहरूको हाम्रो त इज्जत भएको मान्छे त म नाङ्गेर यहाँ आइसकेँ। उहाँहरूको त लुटी धन्दा हो। मिलोमतोको सरकार भएको बेला काङ्ग्रेसको र के अरे काङ्ग्रेसको र माओवादीको सरकार भएको बेला यो घटना घटाएर आज मलाई रोडमा ल्याउने काम भएर रोडमा नङ्गाएर ल्याइदियो। मेरो सम्पत्ति सबै कप्चर छ, सबै ब्याङ्कमा सबै उनीहरूले लिलामी गरेर लगिरहेको छ। मेरो राज्यलाई के भन्नु छ भने के यिनीहरू दुइटाको पैसा मलाई 3-3 करोड पैसा दिनु छ, ब्याजसहित चाहियो के भने यसले राखेको धितोको जग्गा जति सबै मलाई फिर्ता चाहियो भन्ने मागका अनुसार म यहाँ बसेको छु।
हजुर, हजुरको कुरा सुन्दा मलाई एकदमै लाग्यो हजुर एकदमै एकदमै पीडित हुनुहुन्छ उहाँको कुरा सुनेर है।
हजुर, एकदमै पीडा छ सर। म मर्नु भनेको प्याटोले बोकेर हिँडेको मान्छे हो सर, हेर्नु होइन सर, मैले न्याय पाइनँ भने म घरै जान्न, हेर्नु म यही सांसद भवन अगाडि यहीँ मरिदिने हो।
सो त्यस्तो चाहिँ नभन्नु आन्टी है, त्यस्तो चाहिँ नभन्नु, होइन होइन, त्यसरी नरुनु होइन, तपाईँको आँसुलाई एकदमै राख्नु।
होइन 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 होइन, राज्य सुन्नु न, राज्य सरकार राज्य सत्ताको मान्छेले सार्वजनिक मान्छे हो नि त, उहाँ त मेरो अभिभावक हो नि त।
उहाँले चाहिँ न्याय पाउनुपर्छ। हजुर हो,
उहाँले यो उहीँ हेटौँडामा मिल्न पर्ने, मेरो राज्य त उहीँ नै थियो नि त, बागमती राजधानी त उहीँ नै थियो नि त, मुख्यमन्त्रीहरू त सबै मेरो उहीँ नै थियो नि त।
एकदम एकदम, हजुर हजुर, एकदम एकदम।
यो कुरा हरेक ठाउँमा पुगेको छ। 3टा मुख्यमन्त्रीको सबैको खुट्टा ढोगेको छ, मैले सिटोको खुट्टा ढोग्न गएको छु, एसपीहरू कतिवटा बदलले सबैको खुट्टा ढोग्दा पनि आज मैले न्याय नपाएर म सडकमा नाङ्गिनु पऱ्यो भने मर्न बाध्य त म त्यसै पनि हुन्छु नि त। मलाई अझै पनि छलकपट गरेर ब्याङ्कले जालसाजी।
गरेर अझै पनि पेपरहरू लुकायो भने त मैले न्याय पाउनु असम्भव छ नि त। यो नहोस् भन्नको लागि मलाई मेरो जग्गा जमिन कि फिर्ता चाहियो कि यो मेरो डुबेको जति पैसा सबै फिर्ता चाहियो भन्ने मागले चाहिँ म यहाँ बसेको छु।
यसरी आन्टीलाई यसरी ठगी काम गरिएको छ भूमाफियाहरूले है। उहाँ चाहिँ प्रदेशको सांसद जस्तो माननीय जस्तो मान्छेले यस्तो हरकत गर्न सुहाउँदैन थियो है। सो उहाँ आन्टी चाहिँ एकदमै इनोसेन्ट हुनुभएको छ। यसरी आन्टीको आज 10-12 दिन भइसकेको छ है। यसरी चाहिँ यो चाहिँ गर्नु हुँदैन। र म पनि के भन्न चाहन्छु,
एक महिना भयो मैले हेटौँडा छोडेको।
हजुर
म यहाँ टेन्ट यो गरेर बसेको, टेन्ट हालेको चाहिँ आज 10 दिन भयो, राति पनि
10 दिन भयो है, एक महिना भइसक्यो, यहाँ 10 दिन भइसक्यो यो टेन्टमा हो।
हजुर न खाना छ न
यसरी आन्टी टेन्टमा बस्नुहुन्छ यहाँ हामी देख्न सक्छौँ गाइज है। सो म के भन्न चाहन्छु भने सरकारले चाँडोभन्दा चाँडो पीडितको कुरा सुनिदिनु पर्यो। कुरा के हो त्यो कुराहरूलाई बाहिर निकालेर है, किनकि हजुर त पीडित हुनुहुन्छ नि त है, हजुरको कुरा त सुन्नु पर्यो नि त सरकारले होइन। अहिले फेरि नयाँ सरकार छ।
होइन। सुन्नु सुन्नु है, उहाँहरूले त नगरेको हो नि त।
हजुर
गरौँ भने त मुख्यमन्त्री त उहीँ हुनुहुन्छ नि त मेरो, उहाँ पनि प्रदेश छ नि त, उहाँलाई नि जिम्मा, राज्यको जिम्मा त प्रदेशमा लगाएको नि त राजधानी यहाँबाट त उहाँहरूले गर्नुपर्ने, उहाँहरूबाट नभएपछि आज म यहाँ रोडमा आउनु पर्यो कि मैले यो सरकारको उ गर्न आउनु पर्यो।
एकदमै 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 एकदमै। सो
मैले
ल आन्टीले चाहिँ म यो कुरा गाइस यो भिडियोलाई जति सक्दो चाँडो है सबैजनालाई सेयर गरिदिनु होला, ताकि यो कुरा चाहिँ सबै मान्छेको ठाउँमा पुगोस् है। यो विशेष गरी माओवादी कार्यकर्तादेखि लिएर सबैसँग पनि यो भिडियो पुग्नुपर्छ है। किनकि जस्तै अब उहाँले गलत गर्नु भएको छ भने चाहिँ, जस्तै छोराले गल्ती गर्नु भएको छ भने चाहिँ बाउले सम्झाउनु पर्ने हुन्छ होइन, एक्सन त लिनु पर्यो नि त,
गर्नै भयो, गर्नै उहाँले गर्नै भयो हो त नि। उहाँ त अभिभावक हुनुहुन्छ त, उहाँले जिम्मा लिनु परेन उहाँको कुराहरू।
अभिभावक हुनुहुन्छ नि त होइन।
यसरी मलाई रोडमा ल्याउने काम गर्नुहुन्छ।
पर्यो
पार्टी कार्यालयमा नि मैले पेरिस डाँडामा नि यो सबै कुरा पुऱ्याएको छु, हरेक ठाउँमा मैले निवेदन पेस गरेको छु। आज मलाई के गर्न सक्छ कानुन? उहाँ आफू कानुनको किताब बोकेर हिँड्ने मान्छे, म उहाँसँग लड्न सक्छु? 10-10 वर्ष कार्यकाल हुन्छ उहाँको। अब यो सिद्धिएपछि उहाँसँग मैले लड्न सक्छु? आफू जोगिने अनि अर्कालाई पीडित बनाएर सबै सम्पत्ति लुट्न लगाउने उहाँको यो कतुरले राम्रो भयो? यो
त्यो चाहिँ राम्रो पिटिकै भएको छैन है, एकदमै एकदमै एकदमै।
उहाँ अभिभावक हो नि त, अभिभावक भएपछि यो काम गर्न पाइन्छ?
सो आन्टीले चाहिँ न्याय पाउनुपर्छ भन्नुपर्छ
म मरेँ भनेदेखि यो प्रेमबहादुर पुलामीले यसको जिम्मा लिनुपर्छ, मेरो लासको जिम्मा यसले लिनुपर्छ, मेरो हरेक जिम्मा यसले लिनुपर्छ, यसैले लिनुपर्छ। म यो मिडियाबाट खबरदारी गर्छु कि यसले म मरेँ भने यसले मेरो लास उठाएर लानुपर्छ।
होइन। त्यस्तो चाहिँ मर्ने कुरा चाहिँ नगर्नु आन्टी है, मर्नु चाहिँ हुँदैन।
यसले मर्न बाध्य बनाएपछि मान्छे मर्दैन, के खाने खान नपाएपछि मान्छे मर्दैन।
हजुरले न्याय पाउनुपर्छ, हजुर पीडित हो, हजुरले न्याय पाउनुपर्छ, मर्ने काम उसले गर्नुपर्छ भन्ने हो कि।
मेरो त्यो जग्गा जमिन त मैले खाने हो नि त, खाने उब्जनी गरेर खाने ठाउँ हो नि त, यसरी लुट्न पाइन्छ यसरी?
सो यो कुमारी ब्याङ्क लिमिटेड के हो, यो कुमारी ब्याङ्कसँग पनि भिडियो
यो हेटौँडा शाखाको विद्यासागर दुलाल बिएम थियो यतिखेर।
हेटौँडा शाखाको ब्याङ्क हो यो
हजुर, विद्यासागर दुलाल बिएमले गरेको हो यो सबै।
कुमारी ब्याङ्क लिमिटेड टङ्गाल काठमाडौँ भनेर, जस्तै हेटौँडा शाखाको ब्याङ्क हो रहेको छ यो है।
हेटौँडा शाखा विद्यासागर दुलाल बिएम हुँदाखेरिको।
विद्यासागर दुलाल के हो कुरा चाहिँ है, एकदमै यो कुराहरू चाहिँ हुनुपर्छ र चाँडोभन्दा चाँडो आन्टीको कुराहरू सुनिदियोस्। यो भिडियो मार्फतबाट पनि हजुरहरूलाई प्लस पोइन्ट मिलोस् भन्न चाहन्छु म चाहिँ है। ल